यो यसमा चाहिँ के भइरहेछ भन्ने हो कि यो कस्तो बुझिएन कि।
त्यो पहिला स्पेस देऊ न।
भयो होला है।
ठिक छ, त्यति नराम्रो त देखिन्न होला। ठिक छ, तिम्रो क्लास कस्तो भइरहेछ त?
क्लास त आजबाट मात्र स्टार्ट हो, हिजो भएन।
राम्रोसँग गर न, काम गर्नुपर्छ।
हस्।
आकाङ्क्षा के भइरहेछ, सिद्धियो?
लगभग सक्यो, केही मिस्टेक छैन।
छैन नि? त्यो फाइनल भयो भने अनि आनन्द हुन्छ हामीलाई। एकछिन ब्रेक गरौँ न।
हुन्छ।
म तिमीहरूलाई कफी खान लैजान्छु।
हो, कता?
माथि छतमा।
अक्कुको एक्साइटमेन्ट लेभल डाउन भयो।
बुझ्दैनौ, चिसो छतमा तातो कफी कम मजा आउँछ। हेरेर जाउँ।
हुन्छ जाम।
जाऊँ न त, जाऊँ जाऊँ जाऊँ।
साँच्चै अलिक तिमी कति वर्ष भयो?
गेस गर न।
मभन्दा त ठुलै होला।
मलाई चाहिँ यो कन्भर्सेसनबाट आउट गर है, मलाई चाहिँ नसोध।
एक्कासी यस्तो कुरा आयो चाहिँ कहाँबाट?
होइन कि यो उमेर बढ्दै गएपछि भनेर छोरी मान्छेलाई मात्रै बिहाको लागि किचकिच हुन्छ कि छोरा मान्छेलाई पनि हुन्छ घरमा भनेर सोध्न खोजेको के?
त्यो पनि हो।
हो भने यो बिहे भन्ने कुरा किन गर्नुपर्छ के? अब यस्तो रमाइलो जिन्दगी हुन्छ, सब खराब हुन्छ। म त बिहे गर्दै गर्दिनँ।
त्यस्तो भन्नु नाकु, बिहे भनेको त गर्नुपर्छ।
म्यामले गर्नुभएको छ नि।
हेर, बिहे भनेको सामाजिक आवश्यकता हो, एउटा परिवार परिवार बिचको सम्बन्ध हो। अब हामीले गरेनौँ भनेर यो समाजलाई, समाजको रीतिलाई, जुन किसिमको संस्कार छ त्यसलाई नै परिवर्तन गर्नुपर्छ। म विवाह नै गर्दिनँ भन्ने खालको सोच त राख्नु भएन। त्यसैले
हस् सर, हस् म्याम, तपाईँहरूले मेरो आँखा खोलिदिनु भयो भन्ठाने होला। म त बिहा गर्दै गर्दिनँ, जेसुकै होस्।
हेरको, तेरो कुरा सुनेर झिङ्गाले सुसाइड गर्यो।
हेलो।
Hi ma'am.
अब ल हुन्छ यो ल्याउ त। अब आज फर्स्ट डे हो होइन?
हजुर।
सो ब्रोज मेकअप पुछेर आउनु पर्थ्यो नि मेकअप क्लासमा आउँदा त।
ला, थाहा नै भएन म्याम।
ठिकै छ, मेकअप वाइप गरौँ होइन?
हस्।
अनि अब फर्स्ट डे उनीहरूलाई हिजो चाहिँ ब्रोज गरिसकेको छ, आज हामी ब्रोजबाटै स्टार्ट गरौँ न है। ओके, वाइप गर्नुहोस् न है।
हस् म्याम।
1 2
अब्बुई, भइ चाहिँ के रहेछ यहाँ?
छोडे, म आफै गर्छु।
तयारी चाहिँ के को हो भने?
अस्ति हाइक जानको लागि किनेको लुगा केही ठिक नहुने यार, लास्टै मोटाइएछ।
अनि आज एक्सर्साइज गरेर भोलि लुगा ठिक हुन्छ त?
त्यस्तो नभन्न, बल्ल बल्ल त यहाँ मोटिभेट भएर गरिरहेको छु।
त्यसो भए त राम्रै हो, गर गर एक्सर्साइज गर्नुपर्छ।
अनि कस्तो भयो आज क्लास?
फर्स्ट क्लास भयो।
धन्न भएछ है आज चाहिँ, नत्र यत्रो मुख लाएर आएको थिएँ हिजो।
बरु आज क्लासपछि के कुरा तँमा अप्लाई गर्छु नि, हिँड्न तल, एक्सर्साइज पछि गरेर आइज।
ह्यात तेरि, एक्सर्साइज गर्न नि दिँदैनन् यार। मै पाएको है डमी चाहिँ मेकअप गर्न।
यो घरको एसी चाहिने बेलामा कहिले नचल्ने यार, कस्तो वाहियात।
ए बाबुको फोन आएछ फेरि, कस्तो नखुल्यायो फेरि। हेलो
दर्शन दिजु।
दर्शन बाबु, के छ तेरो हालखबर?
ठिक छ दिजु, सुन्नु न, हामीले हाइकिङ प्लान गर्दै थियौँ, हजुर पनि हेर्नुहोस् न भनेर के।
हाइकिङ रे? कहाँ जानला हाइकिङ तिमीहरू?
तारे विरोधी आउनु न, रमाइलो हुन्छ।
साँच्ची कि जानला हो?
हो भने हिँड्नुहोस् के।
मलाई कस्तो हाइकिङ मनपर्छ नि त, म कस्तो एक्साइटेड भएँ। अनि कहाँ जान लाग्यो रे?
बुढा नीलकण्ठ हुँदै तारे भिर भने क्या दिजु।
अँ तैँले मलाई पहिले किन नभने त? मेरो लुगा पनि छैन, सुज के लाउने मैले? ओ my God, मेरो पिम्पल्सहरू आइरहेछ। My goodness, पहिले भन्नु पर्दैन।
म अलिक बिजी थिएँ अनि बिर्सेछु क्या दिजु।
अब फेरि अस्ट्रेलियामा होइसिन्छ बिनाजु, उठ्ने बेला पनि भएको छैन, मैले सोधा पनि छैन, भन्या पनि छैन। My goodness भाइ, पहिले भन्नु पर्थ्यो नि।
सरी दिजु, जान चाहिँ जाम है,
ल जान चाहिँ जाऊँ। अनि म साँच्ची कहाँ भेट्ने त्यो दिन?
म हजुरलाई लिन आउँछु नि त।
ए हो, लिन नआइज न, त्यो मन्दिर छ नि त्यहाँ छेउमा, त्यही मन्दिरमा आइपुग्छु नि त म त्यस भए। हुन्छ?
हुन्छ।
ल ल ल, I'm so excited.
हस् दिजु।
अरे पहिले भन्नुपर्छ नि यो गधा फेरि। बिनासँग कुरा गरेको छैन, उठायो कि होइन? त्यही पनि एकचोटि कल गरौँ गरौँ गरौँ।
अँ के देखाएको थिएँ मैले पनि त्यो अस्ति नै देखाएको थिएँ मैले। हो र? ए थाहा नै भएन।
अलि चान्सोले बोल्न।
त उता गएर हेर्न। होइन होइन, तँलाई भने होइन। अँ भेट्न त भनिरहेको थियो उनीहरूले नि। अँ बत्ती निभाएर जाए। अँ के? ल ल ल।
के भयो?
हेलो, बत्ती अफ गर भनेको नेट अफ गरे क्या यसले फेरि। ए कस्तो नेट के भयो फेरि? ओइ के गरिस् नेट?
यहाँ चलिरहेकै छैन, हेर त्यहाँ के भयो?
के हुन्छ यार यो नेटलाई?
नेट किन बन्द गरे? के भयो फेरि?
मर्यो नेट त्यहाँ। श्रद्धाञ्जली दिँदैछौँ हामी, आइज त पनि दिने बा।
हे नजिस्किन न, कस्तो इम्पोर्टेन्ट काम गरिरहेको थिएँ।
20 चोटि अन अफ गरिसके यार। तैँले उता घरको नेटको पासवर्ड थाहा छैन?
मलाई कसरी थाहा हुन्छ? थाहा छैन मलाई।
कसरी चलाउने यार अब?
वेट वेट, म ह्याक गर्न ट्राई गरिहाल्छु नि।
यस्ता भाराभुरेले नेट ह्याक गर्ने रे।
भाइ कत्रो ठुलो ह्याकर हो, हजुरलाई थाहा नै छैन।
गफाडी।
ओइ टिप्यो, ओइ ओइ टिप्यो।
खै कता?
कता कता? ओइ टिप्यो टिप्यो।
छ्या, यसरी कसरी चलाउने यार? ह्या तिमीहरू चला, म त जान्छु। आलेख हामी आइपुग्यौँ।
ए कति ढिला आइपुग्यो त तिमीहरू?
तिमीलाई थाहा छ नि अकुले रेडी हुन कति टाइम लगाउँछ भनेर।
खै त तिम्रो लभड वान?
त्यही त, एक्लै छौ त?
त्यो त मैले तिमीलाई हाइकिङमा ल्याउनको लागि भनेको।
छ्या, कस्तो एक्साइटेड भएको थिएँ म।
तिमीहरू अल्छी, शनिबार एक दिन रेस्ट गर्न दिँदैनौ भन्छ, त्यही भएर ल्याएको मैले। एकछिन है, दिजूको फोन आयो, दिजू पनि आउँदै हुनुहुन्छ। दिजू, हजुर दिजू, हामी मन्दिरको साइडमा छौँ। ए ए ए ए ए दिजू, हजुर दिजू। ऊ आकाङ्क्षा मेरो साथी।
नमस्ते।
सानवी मेरो साथी।
नमस्ते दी।
नमस्ते। मैले उसलाई कहाँ देखेको?
म हिजो क्लासमा आएको थिएँ नि म्याम।
तिमी दिजुकोमा पुग्यौ?
अँ तिमीले भनेनौ नि दिदी मेकअप आर्टिस्ट हो भनेर।
उसले धेरै कुरा भन्दैन नि, उसलाई कति कुरा सम्झाउनु पर्छ। हामी यति नै हो जाने।
होइन दिदी, भाइ पनि आउँदै सायद आयो होला। ऊ ओए
यता आइज।
मेरो साथी रिया।
Hi
hi,
Hello hello.
मैले तिमीलाई कहाँ देखा हो?
अब हामी यति नै हो जाने।
ए होइन, हाम्रो नयाँ इम्प्लोइ आउँदैछ। श्रीषा,
हाई।
ल अब जाम हामी,
हुन्छ हुन्छ, जाम जाम।
जाम।
यताबाट?
यताबाट यता। ओह, भ्लग बनाउनु थियो यार। पक,
हे दिदी, यस्तो गिम्बलको जमानामा के पुरानो सेल्फी स्टिक युज गरेर भने बेजती।
तँलाई काठमाडौँ छोड्न मन छ हो? जाला चाहिँ घरतिर फेरि।
ओइ जाम।
हाई, आज चाहिँ हामीहरू तारेभिर जाँदैछौँ।
बेबी थाक्यो भने भन है, म बोक्छु। बेबी एकछिन कुर न यार, तिमी लास्ट थाकिसक्यो यार। एकछिन कुर न, एकछिन बस,
हे बेबी, म थाकेको छैन कि, हिँड के हिँड।
एकछिन पख न के।
यहाँ हिँड के, म त गएँ है।
हे तेरिका।
आया आया आया
ओए अक्कु, ल के भयो?
आया, खुट्टा मर्केछ यार।
हेर न अक्कु लड्यो।
आया दुख्यो।
दुख्यो?
आया अँ अलिकति तल, त्यहाँ होइन, अलिक तल।
ठिक छ।
आया
ल यो अब जान सक्दिनँ क्या हो?
तिमी जान सक्दैनौ भने हामी यहाँबाट फर्किन्छौँ नि त।
याद छ सात डाँडा कटाउँछु भनेको थिएँ नि।
सात डाँडा होइन म्याडम, यो डाँडा चाहिँ काट्नु पऱ्यो। उठ्नुहोस् अब बिस्तारै है।
बाबा, यस्तो राम्रो ठाउँ छ हेर्छु, यस्तो राम्रो छ है। हजुर बाबा, कस्तो रमाइलो हुन्थ्यो, बस्नु पर्यो। हेर्सिन्छ हेर्छु त, तर हजुर त हिँड्न सक्सिन्न थियो। यस्तो ठाडो उकालो छ, कुरै छोडिदिन्छु। बब्बाल छ ठाउँ चाहिँ। I miss you.
गइसकेँ, हिँड्दै हिँड्दै बोल्छु ल। कस्तो राम्रो।
कस्तो रमाइलो अफिस के, फर्स्ट डेमा हेर्न घुमाउनु लिएर आइरहेछ यार। अँ अँ, तर केटीहरू चाहिँ लास्टै धेरै रहेछ, तर it's okay, केही छैन यार, झ्याउ लाग्दो। ल ल ल, अँ ल राखेँ मैले। ए।
बल्ल याद आयो, अस्ति त्यो मन्दिर बाहिर टिकटक बनाउने केटी यही त हो नि। कहाँबाट भेट्छ यार मेरो भाइले यस्तो नमुनाहरू?
नमुना होइन, तेरो हुनेवाला बुहारी हो।
तँलाई लाग्छ यस्तो कुरकुरे लभ लङ लास्टिङ हुन्छ?
You never know.
No way. ओइ गिरे हिँड,
जाम बेबी बोलाए जस्तो छ, कस्तो बेजतीहरू होला।
ए कस्तो हावा चलेको। हामी सबै केही इन्ट्रेस्टिङ गरौँ न।
एउटा गेम खेलौँ।
के गेम? कस्तो खालको?
मसँग छ दिमागमा के गर्ने भन्दाखेरि चाहिँ एउटा सिचुएसन भन्ने होइन, अनि जसको लाइफमा त्यो सिचुएसन मेल खान जान्छ त्यसले चाहिँ सट्स खाने।
ओ वाउ,
खाने र के को सर्ट्स नि फेरि?
म ल्याएको छु नि यहाँ लोकल रक्सी, म पुरै प्लानको साथ आएको छु।
ओ,
लोकल खाने?
खाने नि, यहाँ यस्तो रमाइलो गर्न आएको छ, खानु परेन?
अनि हामीले चाहिँ खान्छौँ होइन, तर यिनीहरूले चाहिँ के खान्छ?
यिनीहरूको लागि पनि मैले जुस ल्याइदिएको छु है, बच्चाहरूको लागि।
ओ
ल खेल्ने नै भइसकेपछि अब यसो गरौँ, जसको जीवनसँग म्याच खान्छ त्यसले चाहिँ नखाने, जसको जीवनसँग म्याच खाँदैन नि त्यसले चाहिँ यो खाने गरौँ। त्यसो भए
ए ओके ओके, खाने।
खाना चाहिँ खाने हो नि। ल ल ल, ए तिमीहरू चाहिँ खुसी नहो, तिमीहरूको लागि चाहिँ यो।
यो मेरो हो। अँ, तिमीहरू जुस खान्छ बाई the way.
Sorry.
यहाँ हाल के?
ल कसले सोध्ने क्वेसन फर्स्टमा?
म सोधौँ?
ल
ल ल ल,
Okay, so have you ever peed in swimming pool?
छैन?
Guys,
भनेपछि उसले छैन।
अँ
you have never?
मलाई स्विमिङ आउँदैन।
Oh okay okay
next question कसले गर्ने?
नेक्स्ट क्वेसन कसले सोध्ने?
म सोध्छु,
सोधु सोधु, मसँग मिल्ने सोध है।
कसैले झ्याप भएर आफ्नो एक्सलाई कल गरेछ? सो दामी।
ओके,
अब अरू ल ल।
ल म सोध्छु है, have you ever kiss someone?
I am married. Nice.
ए अब फोर्थ क्वेसन चाहिँ म सोध्छु है।
ओए के भयो
are you serious? के भयो?
यस्तै गर्छ कि झ्याप हुन थालेपछि? ओए के भयो फेरि?
What happened?
ओए
ले ले,
ओए के भयो?
सान्वी,
खान मिल्छ यो?
के भयो भन त मलाई, कानमा भन त।
आँखै खुलेन भने।
सुत भयो त सुत, यसलाई नखेलाम है।
नपच्ने मान्छेले त नखानु नि।
थाहा छ आकु, मलाई यो यस्तो मनोरम दृश्यमा आएपछि कस्तो आनन्दित महसुस गर्छु भने
अँ मलाई नि आज एकदम रमाइलो लागिरहेछ, खै किन हो थाहा छैन।
है। उह, सान्वीलाई के भयो फेरि?
कस्तो टाउको दुख्यो यार।
दुखिहाल्छ नि टाउको, कहिले नखाने मान्छे त्यत्रो रक्सी खाएपछि।
नकरा न, तँ जस्तो ट्याङ्कर हो क्या हो जड्या।
सरी भन्, सरी भन्,
के भने?
सरी भन्।
सरी।
आइन्दा मलाई यो वर्ड युज गरिस् भने नि एकदम नराम्रो हुन्छ, बुझिस्?
आकाङ्क्षा, सान्वी, म उसँग कुराहरू आउँछु है, तिमी चिन्ता नल्याउ न।
हेभेन पुग्यो होइन त दी? मेरो त फर्स्ट एन्ड लास्ट हो यार हाइकिङ अब।
किन मोबाइल समाउँदा समाउँदा थाकिस् कि क्या हो?
ए दी पनि।
बेबी बोलायो हजुरको बेबीले मोबाइल समाउन।
ओ गड, छ्या।
उफ, कता गएर आएको?
हजुर,
कता गएर आएको?
एउटा गुफा थियो कि दी, अनि त्यही पुगेर आएको के।
एक्लै गएर आ?
अँ, एक्लै गएर आएको। यस्तो हो कि त्यहाँ ग्रुपमा चाहिँ जानु हुँदैन भनेर म चाहिँ एक्लै पुगेर आएको के।
कस्तो ठाउँ हो, ग्रुपमा जानै नहुने।
एउटा स्टोरी छ क्या त्यसको, के छ भन्दाखेरि एउटा राजकुमारी र त्यसको प्रेमी थियो क्या।
अनि
अनि उनीहरू चाहिँ जहिले पनि हुन्छ नि घुम्नलाई चाहिँ त्यो ठाउँ जाँदो रहेछ। अनि एक दिन चाहिँ राजाले थाहा पाएपछि त्यो जुन प्रेमी छ नि त्यसलाई चाहिँ त्यहीँ मार्दैछ के।
ए राजाले मारेको?
अँ, अनि त्यही मार्दैछ। अनि त्यसपछि अनि बिचरा अब त प्रेयसको त माया लाग्छ नि त, अनि त्यही भएर चाहिँ राजकुमारी पनि त्यही मरिछ। अनि त्यसपछि त्यहाँ चाहिँ जे होस् कपल्सहरू चाहिँ जानु हुँदैन, ग्रुपमा चाहिँ जानु हुँदैन भनेर चाहिँ त्यहाँ चाहिँ त्यस्तै छ अरे कि। अनि त्यही भएर चाहिँ म मात्रै गएको।
तिमी किन गएको त?
मलाई चाहिँ एकदमै रमाइलो लाग्छ त्यो ठाउँ, अनि त्यही भएर चाहिँ म फेरि अब कस्तो भन्दा त्यस्तो ठाउँ खोजिरहेको हुन्छु नि त, मलाई इन्ट्रेस्टिङ पनि लाग्छ कि त्यस्तो कुराहरू हेर्नलाई बुझ्नलाई, सो त्यही भएर गएको।
अनि दिजु घुम्छ त हजुर?
अँ मलाई त कस्तो राम्रो लाग्यो ठाउँ, कस्तो रमाइलो है।
है कस्तो रमाइलो के।
त्यही त
अनि दिजु एउटा कुरा भनौँ हजुरलाई, मलाई हजुर कस्तो राम्रो लाग्यो के।
भन न। अँ को कति क्युट हो क्या तिमी, तिमीलाई चाहिँ कसले भनिदियोस् नि?
त्यस्तो होइन, खासै त्यस्तो होइन।
राम्री छौ तिमी। मलाई तिम्रो नेल पेन्ट कस्तो राम्रो लाग्यो यार।
Thank you.
मान्छे पनि राम्री, नेल पेन्ट पनि राम्रो।
Thank you.
तिमीहरू यहाँ छौ,
अँ यहीँ त छौँ। अनि दिजूलाई अहिले भेटाउने हो यस्तो राम्री दिजूलाई?
अँ
पहिले भेटाउनु पर्दैन?
समय मिलेको थिएन, त्यही पनि मेरो दिजु हो नि त।
हो,
त्यही त।
अनि दिजु अब जानुपर्छ होला।
मलाई जानै मन छैन भाइ, यस्तो त रमाइलो छ यहाँ।
जानु त पर्छ। सिर्साहरू खोइ?
को श्रीसा?
नयाँ इम्प्लोइ
ए अँ यतै कतै होली।
जाम खोज्दै गरौँला।
हुन्छ।
तिमी गएर राख्दा हुन्छ।
के हो, खुब गफ भइरहेछ त, अब जाने बेला भएन, जाउँ।
हुन्छ हुन्छ जाऊँ। मेरो ब्यागहरू कहाँ छ?
अँ है त्यहाँतिर।
अक्कु तैँले सामान सबै प्याक गरिस् नि ब्यागमा?
दिजु हजुर आज नआइदिनु भएको भए त कस्तो बोर हुन्थ्यो भाइ मलाई।
तिमी भएर पनि मलाई कस्तो रमाइलो लाग्यो।
है ऊ त्यहाँनिर हेर्न जाउँ न।
ए ल,